ओम नमो नारायण। हजुरहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ र अहिले त नवरात्रि चल्दैछ है। माता रानीको आशीर्वाद सबैसँग भइरहोस्, माता रानीले सबैलाई आशीर्वाद दिउन्। र आजको म राधा रानीको बारेमा चर्चा गर्न गइरहेको छु, सुन्नुहोस् है ध्यानले, किनकि यो पनि भगवानको कथा हो। भगवानको कथा सुन्यो भने हामीलाई दिनहरू मङ्गलमय बित्नेछ होइन। र एक दिन के भएछ भने वृन्दावनको छेउमा एउटा गाउँ थियो। त्यो गाउँमा एउटा बुढो बाबा बस्नुहुन्थ्यो। उहाँको चाहिँ श्रीमती बित्नु भएको। श्रीमती बितेर चाहिँ तिनजना छोराहरूले नै बिहा गरे। तिनजना छोराहरूले बिहा गरेर चाहिँ आफ्नो आफ्नो काममा लागे है। छोराहरू पनि आफ्नो काममा र बुहारीहरू पनि घरमा कामहरू गरेर बिजी हुनुहुन्थ्यो र उहाँ बाबालाई चाहिँ समय दिने कोही पनि भएनन्। त्यति बेला चाहिँ बुढो बाबाले याद गर्नुभयो कि मेरो श्रीमती भएको भए मलाई समय दिन्थे, म सुख दुःखको बात गर्थेँ। लु श्रीमती त छैन, मेरो भाग्यमा यो छोरी पनि रहेनछ, मेरो भाग्यमा एउटा छोरी भएको भए त्यो छोरीले त मेरो दुःख बुझ्थ्यो होला, मेरो छेउमा आएर दुःख सुखको कुरा गर्थ्यो होला, दोकानबाट थाकेर आउँदा पनि बाबा पानी पिउनुहोस् भन्थ्यो होला भनेर त्यो एहसास उहाँलाई भयो कि छोरीको कमी चाहिँ उसले एहसास गर्यो। यस्तो गर्दा गर्दै दिन बित्दै गयो। अन्त दोकानमा गएर बसिरहँदाखेरि चाहिँ दोकानपाट गर्नुहुन्थ्यो। दोकानमा गएर बस्दाखेरि चाहिँ एक दिन साधु बाबा आउनुभयो है। साधु बाबा आउनुभयो र साधु बाबाले त्यो बाबालाई अँधेरो अनुहार पारेको देख्दाखेरि उहाँले सोध्नुभयो, होइन हजुरलाई के भयो, अँधेरो अनुहार पारेर बस्नुभएको छ, के दुःख छ क्या हो तपाईँलाई भन्दाखेरि त्यो बुढो बाबाले साधु बाबालाई भन्नुभयो, के गर्नु, मेरो त सबै कुरो छ, घरमा सबै पुगिसरी आइरहेको छ, छोरामा छोरा छ, बुहारीमा बुहारी छ, तर मलाई मसँग बोल्ने कसैको समय छैन, मलाई छोरीको आवश्यकता थियो, मेरो भाग्य कति नराम्रो रहेछ र आज मेरो कोखमा छोरी भएनन्, छोरी नहुनाले गर्दाखेरि म आज एक्लै महसुस गरिरहेको छु, मेरो त श्रीमती त बितिहाले, तर छोरी भएको भए त मलाई समय दिन्थे, मलाई बाबा के हो कसो हो भनेर बात त गर्थे, आज मेरो छोरी नहुनाले गर्दाखेरि म एक्लै भएँ यो संसारमा भन्दाखेरि साधु बाबाले भन्नुभयो, त्यसो भए चिन्ता नगर्नुहोस् न त, ल्याऊ यो म आज तिमीलाई एउटा फोटो दिनेछु, यो हो हाम्रो वृन्दावनको राधा रानी, राधा रानी हाम्रो छोरी हो, उहाँ यो सबै वृन्दावनको छोरी हुनुहुन्छ, आजदेखि हजुरले पनि यो फोटोलाई आफ्नो छोरी मान्नुहोस् भनेर चाहिँ साधु बाबाले आफ्नो झोलाबाट चाहिँ एउटा फोटो निकाल्नुभयो है। फोटो चाहिँ राधा रानीको थियो। अनि त्यो फोटो दिनुभयो त्यो बाबालाई, बुढो बाबालाई दिएर भन्नुभयो, यो चाहिँ आजदेखि सोच्नु, यो वृन्दावनको छोरी हो, हाम्रो पनि छोरी हो, तपाईँको पनि छोरी हो, उहाँलाई छोरी सम्झेर चाहिँ घरमा राख्नु फोटो भनेर चाहिँ दिनुभयो साधु बाबाले। नभन्दा अब त्यो बुढो बाबाले पनि हुन्छ भनेर चाहिँ त्यो फोटोलाई हेरे, वृन्दावन राधा रानीको फोटोलाई हेरेर हुन्छ छोरी, आजदेखि तिमी मेरो छोरी हो ल, अब हामी घर जाउँ है भन्दाखेरि फोटोलाई लिएर बुढो बाबा घर जानुभयो। घरमा गएर जस्तो प्रवेश गर्नु आँट्दाखेरि चाहिँ भन्नुभयो, लु छोरी हामी घर आइपुग्यौँ, लु हिँड अब घर पस्नुपर्छ है भनेर चाहिँ फोटोलाई यसो देखाएर घर देखाउनु भयो। यसो गरी फोटोलाई देखाएर चाहिँ भन्नुभयो, यो हाम्रो घर हो, आजदेखि तिमी पनि यो घरको मेरो छोरी हो भनेर चाहिँ फोटोलाई लिएर ठ्याक्कै घरभित्र पस्नुभयो। अनि बाबा जुन रुममा बस्नुहुन्थ्यो, जुन रुममा सुत्नुहुन्थ्यो, त्यही रुममै राख्नुभयो है। आफ्नो सुत्ने कोठाकै बेडरुमको यतापट्टि एउटा टेबल थियो, त्यो टेबलमा ठ्याक्कै फोटोलाई राखेर छोरी भनेर चाहिँ बात गर्नुभयो छोरीसँग। अब हामी सुत्नुपर्छ छोरी, तिमी पानी पिउने होला, अब पानी लिएर ठ्याक्कै दिनुभयो। अब खाना खाने टाइम भयो है छोरी, हातहरू धुवा, खाना खानुपर्छ भनेर त्यो बुढो बाबाले खाना पनि त्यहीँ लिएर सँगै एउटा भाग छोरीको लागि राखेर अनि एउटा भाग आफ्नो लागि राखेर रातिको खाना खानुभयो। खाना खाएर चाहिँ सुत्दाखेरि पनि बात गर्दै सुत्नुभयो, छोरी आज त कति राम्रो दिन रहेछ नि, मैले तिमीलाई भेटेँ भनेर चाहिँ छोरीसँग गफ गर्दै बाबा सुत्नुभयो। भोलि बिहान पनि उठेर लु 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 छोरी उठ्नुपर्छ अब भन्दै छोरी अब फोटोसँग कुरा गर्नुभयो। कुरा गरेर चाहिँ अब छोरी बातसात गरेर चाहिँ चियाहरू खाएर भन्नुभयो, छोरी म त अब दोकान जाँदैछु, तिनजना भाउजूहरू छन्, भाउजूहरूसँग बस्नु, भाउजूलाई पनि याद खबर राख्दै गर्नु भनेर चाहिँ उहाँ दोकान जानुभयो। जाँदाखेरि यस्तै अब आउनुहुन्थ्यो, छोरीसँग बात गर्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ आनन्दको साथमा जिन्दगी बित्नु थाल्यो है कि अब त्यो फोटोलाई नै छोरी सम्झेर बात गर्दा गर्दा उसको मनमा आनन्द कुनै दिन एक्लै महसुस भएन। त्यहाँदेखि चाहिँ खुसीको साथमा जिन्दगी बितिरहेको थियो। र एक दिन के भयो, अचानक बाबा दोकान जानुभयो। दोकान जाँदाखेरि चाहिँ त्यो गाउँमा चुरा बेच्नु आउनुभयो अरे।
एउटा बुढो मान्छे ढाकीमा चाहिँ, अब त्यति बेलाको समयमा त ढाकी ढाकीमा चुरा बेच्नु लान्थे, हौ त्यस्तै ढाकीमा चाहिँ चुरा लिएर आयो। चुरा लाउनुहोस् आमा बाबा दिदी बहिनीहरू आउनुहोस्, चुरा लाउनुहोस् भन्दै त्यहाँनिर कराउँदै आउनुभएछ चुरावाला। अनि त्यसो भए अनि त्यो घरको बुहारीहरूले पनि आउनुहोस् आउनुहोस् बाबै हामीलाई पनि चुरा लगाइदिनुहोस् भनेर बोलाउनु भयो चुरावालालाई। चुरावाला लाउनु भयो। अब ठुलो बुहारीले पहिला दिनुभयो, ठुलो बुहारीलाई चुरा लगाइदिनु भयो एक दर्जन, त्यहाँदेखि माइली बुहारीले दिनुभयो, माइली बुहारीलाई पनि एक दर्जन, अन्त कान्छी बुहारीलाई पनि एक दर्जन चुरा लगाइदिनु भयो।
हात
लाउँदाखेरि चाहिँ के भयो, बुहारीहरूले भन्नुभयो पैसा हामीले चुरा लगाएको पैसा चाहिँ दोकानबाट बाबासँग लिनु ल भनेर, दोकानमा बाबा हुनुहुन्छ बाबासँगै लिनुहोस् है, छेउमै दोकान छ भनेर दोकान चिनाइदिनु भयो। अनि चुरावालाले भनेर बुहारीहरू घरभित्र पसे। घरभित्र पस्दाखेरि अझै एउटा हात आयो। हात आउँदाखेरि त्यो चुरावालाले अब यही घरकै अब हो भनेर चाहिँ त्यो हातमा पनि चुरा लगाइदिनु भयो, एउटा हातमा दुईवटा हातमा, अनि टोटल भयो 4 दर्जन चुरा। अन्त 4 दर्जन चुराको चाहिँ अब दोकानमा गएर पैसा लिन्छु भनेर चाहिँ उहाँ जानुभयो है। जानु भएर अन्त दोकानमा गएर बाबालाई भन्नुभयो, बाबा बाबा आज म तपाईँको घरमा गएको थिएँ, तपाईँको बुहारीहरूले छोरीहरूले चुरा लगाए, 4 दर्जन चुरा मैले लगाइदिएको छु, 4 दर्जन चुराको पैसा मलाई दिनुहोस् भनेर चाहिँ भन्नुभयो चुरावालाले। भन्दाखेरि चाहिँ अन्त दोकानको त्यो बुढो बाबाले भन्नुभयो, होइन होइन मेरो घरमा त 3 जना बुहारी मात्रै छन्, 3 दर्जनको पो पैसा पाउँछौ त, म दिन्छु नि मेरो बुहारीहरूले चुरा लगाएको पैसा, 3 दर्जनको पैसा कति भयो दिनु भनेर भन्नु भन्दाखेरि चाहिँ होइन होइन मैले त 4 दर्जन चुरा लगाइदिएको छु तपाईँको घरमा भन्नुभयो चुरावालाले। अन्त बाबाले भन्नुभयो होइन होइन मेरो घरमा 3 जना बुहारी छन्, 3 जनाकै पैसा म दिन्छु, कसरी दर्जन भन्दाखेरि चाहिँ 40 रुपियाँ दर्जन होइन, 40 रुपियाँ दर्जन हुन्छ भने चाहिँ अन्त 120 रुपियाँ हुन्छ, 120 रुपियाँ म तिमीलाई पैसा दिन्छु भन्दाखेरि चाहिँ चुरावालाले भन्यो होइन मैले त 4 दर्जन चुरा लगाइदिएको छु भनेर भन्दाखेरि चाहिँ होइन होइन म 3 दर्जनकै पैसा दिन्छु है भनेर उहाँले निकालेर चाहिँ 3 दर्जनको पैसा दिनुभयो। दिँदाखेरि जति पनि चुरावालाले भने मान्नु भएन। नमान्दाखेरि चुरावालाले भन्यो अब होस् न त भनेर चाहिँ चुरावाला त्यति पैसा लिएरै जानुभयो। त्यहाँबाट जाँदाखेरि चाहिँ अनि भरे घरमा आउनुभयो। घरमा आउँदाखेरि त अब बाबा फेरि छोरीसँग बात गर्नुभयो। त्यो दिन अचानक फोटोको रङ पनि अलिक बदलेको थियो। यसो फोटोलाई हेर्दाखेरि पनि नि त्यो अरू बेला देख्दाखेरि जस्तो खुसी देख्थ्यो अरे फोटोमा राम्रो देख्थ्यो, त्यो दिन देखेन। अनि नदेख्दाखेरि बाबाले आएर सोध्नु भएन, छोरी आज त के भयो, तिम्रो अनुहार त बेखुसी देखिरहेको छ भनेर भन्नुभयो। अब त्यति बेला त केही एन्सर आएन। त्यसपछि खानाहरू खाएर सुत्नुभयो। सुत्दाखेरि चाहिँ जस्तो सुत्नु गएको त्यस्तै रुएको आवाज पाउनुभयो अरे उहाँले है। रुनु आवाज पाउँदाखेरि चाहिँ झसङ्ग भएर बिम्जेर हेर्दा त कोही पनि देख्नु भएन, कोही पनि रुको छैनन् भनेर भन्नुभयो। अनि फेरि सुत्नुभयो। फेरि सुत्दाखेरि जस्तो आँखा लाग्यो त्यस्तै सपनामा राधा रानी आउनुभयो है। राधा रानी आएर भन्नुभयो, बाबा मैले त तपाईँलाई आफ्नो बाबा सोचेको थिएँ, तर तपाईँले मलाई आफ्नो छोरी सोच्नु भएको रहेनछ है भन्दाखेरि चाहिँ अनि बाबा मन अलिक कस्तो भएर हेर्दाखेरि छोरी मेरो सपनामा आउनुभयो भनेर राधा रानी भनेर सोद्धाखेरि होइन होइन मलाई राधा नभन्नुहोस्, तपाईँले मलाई आफ्नो छोरी सोच्नु भएको रहेनछ, तपाईँले आज चुरावाला आएको थियो, 3 दर्जन चुरा बुहारीहरूले लगाएको पैसा दिनुभयो, तर मैले पनि त तपाईँको छोरी म पनि त हो, मैले पनि त चुरा लगाएँ, मैले लगाएको चुराको पैसा त तपाईँले दिनु भएन भन्दाखेरि चाहिँ अब सपनामा है त्यस्तो छर्लङ्गै देख्दाखेरि चाहिँ तपाईँलाई मैले आफ्नो बाबा सोचेको थिएँ, तर तपाईँले मलाई छोरी सम्झिनु भएनछ भनेर चाहिँ राधा रुको देख्दाखेरि चाहिँ झसङ्ग बिउजिनु भयो। बिउजेर चाहिँ त्यति बेला राति आधा रातमा बिउजेर चाहिँ यस्तो हेर्नुभयो कि अबै मेरो छोरी मेरो सपनामा आइन् भनेपछि मेरो छोरीले चुरा लगाएको रहेछन् भन्दै त्यहाँ दैलो ठक्कै खोलेर कुद्दै कुद्दै राति उँधो नै जानुभयो है चुरावालाको घरमा। कुद्दै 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 चुरावाला घरमा पुग्नुभयो। पुगेर चाहिँ दैलो ढकढकाउनु भयो। दैलो ढकढकाउँदाखेरि ठिकै चुरावालाले दैलो खोल्नुभयो। दैलो खोलेर यस्तो हेर्दा त त्यो दोकानको बाबै आउनु भएको छ। हजुर भन्नुहोस्, यति रातमा कसरी आउनुभयो भन्दाखेरि त त्यो दैलो खोल्ने बित्तिकै उहाँको चुरावालाको हातमा च्याप्पै समातेर रुनुभयो अनि हात पुरा चुम्मा खानु लाग्नुभयो। हातमा पुरा चुम्मा खानु हुँदैछ। अन्त हजुर के भयो बाबा भन्नुहोस् न के भयो भन्दाखेरि तपाईँ त कति धन्य हुँदो रहेछ, तपाईँले यही हातले मेरो छोरीको हात समात्नुभयो, यही हातले मेरो राधा रानी छोरीको हात समातेर चुरा लगाइदिनु भयो, तपाईँ धन्य हो, तपाईँको हात धन्य हो भनेर हातलाई चुम्मा खाएको खाएकै र हात ढोकेर हातलाई ढोगेर चुम्मा खाएर कति आनन्द खुसी महसुस गर्नुभयो कि त्यही हातले चाहिँ आज मेरो छोरीलाई तपाईँले समात्नु सक्नुभयो, मेरो छोरीलाई तपाईँले चुरा लगाइदिनु भयो, मेरो छोरीको हात त मैले समात्नु पाइनँ तर त्यो समातेको हातलाई आज छुएर म धन्य भएँ, राधा रानी मेरो छोरी हो भनेर त्यति बेला चाहिँ चुरावालालाई पनि भन्यो, साँच्ची नै तिमीले मेरो छोरीलाई चुरा लगाइदिएको हो रहेछौ, तिमीले ढाँटेको होइन रहेछौ होइन, मेरो छोरीलाई तिमीले चुरा लगाइदिएको हो, तिमी धन्य हो, तिम्रो हात धन्य हो, तिम्रो यो हात त सुमसुमाएर यसो यसो गरेर सुमसुमाएर चुम्मा खाएको खाएकै रुएर चुम्मा खानुभयो हो। खाएर चाहिँ अन्त खुट्टा पनि ढोग्नुभयो कि तिमीले चाहिँ मेरो छोरीको हात समात्नु पायौ, तिम्रो जीवन धन्य भयो भनेर चाहिँ उसको खुट्टा ढोगेर हात सुमसुमाएर हात चुम्मा खाएर अनि एक दर्जन चुराको पैसा पनि उहाँले दिनुभयो। दिएर चाहिँ अझै बेसी पनि दिनुभयो, 40 रुपियाँ भएको थियो तर 50 रुपियाँ दिँदाखेरि पनि होइन होइन यति नदिनुहोस्, 40 रुपियाँ दिनुहोस् भन्दाखेरि होइन तिमीले मेरो छोरीको हात समात्यौ, यही हातले मेरो छोरीको हात चुरा लगाइदेऊ भनेर चाहिँ खुसी भएर उहाँलाई पैसा दिएर ढोगेर अनि भन्नुभयो तिमी सधैँ मेरो घरमा आउनु, मेरो दोकानमा आउनु, यो हातलाई म सधैँ ढोग्नेछु, सधैँ चुम्मा खानेछु भनेर फेरि पनि हातमा चुम्मा खाएर अनि त्यहाँबाट निक्लेर बुढो मान्छे जानुभयो। घरमा आएर फोटोलाई हेरेर माफी माग्नुभयो, छोरी हो साँच्ची नै रहेछ, तिमीले मलाई आफ्नो बाबा मानेको रहेछौ, म पनि तिमीलाई आफ्नो छोरी मानेको छु, आजदेखि चाहिँ म तिमीलाई मेरो छोरीकै रूपमा मान्नेछु। यति दिनसम्म मैले तिमीसँग कुराकानी गरेँ, तिमीसँग मन कति हल्का भयो होइन, छोरी मानेर मैले तिमीलाई बातहरू गरेको थिएँ, तर साथसाथ तिमी मेरो छोरी बन्नेको रहेछौ त्यो त मलाई एहसास थिएन, मलाई माफ गरिदिनु है छोरी भनेर त्यहाँदेखि अनि सधैँ त्यसरी नै खानाहरू दिने, पानीहरू दिने अनि बात गर्ने अनि खुसी आनन्दको साथमा बुढो मान्छेको दिन पनि बित्नु थाल्यो। हौ त्यस्तो हुन्छ माया भाव होइन, भगवान्ले त त्यही त चाहन्छन्। हामीले भगवान्लाई मिठो मिठो खाना प्रसादीहरू चढाउनु पर्ने छैनन्, भावले हामीलाई चाहिन्छ। मनले हामीले उहाँलाई मनले मान्यौँ भने भगवान्ले अवश्य हाम्रो कुराकानी सुन्नुहुनेछ, प्रार्थनाहरू सुन्नुहुनेछ होइन, भगवान्ले अवश्य हाम्रो पुकार सुन्नुहुन्छ र कति बेला कसको रूपमा आइपुग्नुहुन्छ हामीलाई कसैलाई थाहा पनि हुँदैन। त्यही भएर घरमा पाहुना पाछो आउँदा पनि हामीले आदरपूर्वक उनीहरूको स्वागत गर्नुपर्नेछ, उहाँहरूलाई खुसी राख्यौँ भने चाहिँ भगवान्को पनि आदर संस्कार हुनेछ होइन, भन्नुहोस् त। त्यसरी नै भगवान् कति बेला कसको रूपमा आउँछन् हामी भन्नु चिन्नु सकिँदैन। र भगवान्को फोटोलाई पनि हामीले फोटो मात्रै सोच्नु हुँदैन। हामीले भगवान्को फोटोलाई पूजा गर्दा गर्दा त्यो भगवान्को फोटोमा चाहिँ अवश्य त्यो सिद्ध हुनेछ, त्यहाँ भगवान्को वास हुनेछ। त्यो भगवान्को फोटोलाई हामीले अवहेला पनि गर्नु हुँदैन, ए यो त फोटो मात्रै हो भनेर पनि सोच्नु हुँदैन। हामीले फोटोमा मूर्तिमा पूजा गर्दा गर्दै त्यहाँनिर भगवान्को प्राण प्रतिष्ठा अवश्य हुनेछ र हामीलाई पनि हामीले भगवान्लाई चढाएको प्रसादहरू धूप बातीहरू भगवान्ले अवश्य स्वीकार गर्नुहुन्छ हैन। यही थियो आज राधा रानीको कथा। हजुरहरूलाई मन पर्यो होला, मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई र खुसीको साथ आनन्दको साथमा जिन्दगी बिताउनुहोस्। तपाईँहरूले मेरो च्यानल र मेरो यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमः शिवाय, जय माता दी।